नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ मेरो यस स्मार्ट जानकारी युट्युब च्यानलमा। आज हामी यस च्यानलमा नेपालको नेप्से परिसूचक उच्च अङ्कले बढ्नुको मुख्य कारण के हो त्यस सम्बन्धी चर्चा गर्नेछौँ। लामो समयपछि आइतबार शेयर बजारमा रौनकता आएको छ। यस दिन नेप्से परिसूचक 69.80 अङ्कले बढेर 2727.58 अङ्कमा आइपुगेको छ। 12 अर्ब 95 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। सबै समूहका सूचक बढेका छन्। माइक्रो फाइनेन्स समूहमा सबैभन्दा बढी तेजी आएको छ। 9वटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। फराकिलो अङ्कले बढेसँगै नेप्से सूचक सजिलै 2700को मनोवैज्ञानिक बिन्दुभन्दा माथि जान सकेको हो। नेप्से सूचकसहित कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। बजारले करेक्सन र साइडवेज हुँदै करिब 6 महिनामा समय व्यतीत गर्यो। यसबीचमा 3000को तहमा पुगेको नेप्से घटेर 2400कै लेभलमा आयो। पछिल्लो समय नेप्से 2780को तहसम्म आए पनि त्यसभन्दा माथि जान सकेन। अब आइतबारबाट पूर्ण उच्च कारोबार रकमसहित नेप्से पनि फराकिलो अङ्कले बढेको छ। अब नेप्सेले पूर्ण 2780को लेभललाई पार गर्छ कि गर्दैन त्यो महत्त्वपूर्ण हुने देखिन्छ। त्यसो त समग्रमा हेर्दा सेयर बजारले करिब 3.5 वर्षको बेरिस चक्र पुरा गरिसकेको छ। 3200 पुगेको नेप्से यसबीचमा घटेर 1800को तहसम्म पनि आयो। निकै लामो समय बजार बेरिस ट्रेन्डमा रहेकाले अब यसले क्रमशः बुलिस बाटो समाउने विश्लेषणहरू भइरहेका छन्। यति बेला अधिकांश कम्पनीको दोस्रो त्रैमासको रिपोर्ट पनि आइसकेको छ। धेरैजसो सूचीकृत कम्पनीहरूले लाभांश घोषणा गरी साधारण सभा समेत सम्पन्न गरिसकेका छन्। सेयरधनीको खातामा धमाधम लाभांश पठाउने क्रम चलिरहेको छ। कम्पनीहरूको दोस्रो त्रैमासको रिपोर्टहरू आइरहेका छन्। यी कुराहरूलाई लगानीकर्ताले अध्ययन गरिसकेको अवस्था छ। लामो समय बजार घट्दा मूल्य पनि सस्तो भएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता र निकै सस्तो ब्याजदर रहेको अवस्था छ। यी सबै कुराहरूले सेयर बजारमा अब सकारात्मक माहौल आउन सक्ने विश्लेषणहरू भइरहेका छन्। नेप्से सूचकसँगै कारोबार रकम समेत बढ्दा बजार बलियो हुँदै गएको अर्थमा बुझ्न सकिन्छ। कारोबार रकम क्रमशः बढ्दा क्रेताहरू सक्रिय भएको अनुमान लगाउन सकिन्छ। बजारले बुल रन समायो भने होल्ड गर्नेहरूले नै बढी लाभ लिन सक्नेछन्। सेयर बजारमा फराकिलो वृद्धिका लागि लार्ज क्याप तथा फन्डामेन्टल कम्पनीहरूले लिड गर्नुपर्ने जानकारहरू बताउँछन्। सस्तो ब्याजदरका कारण यति बेला आम लगानीकर्ताले कर्जा लिएर सेयर बजारमा प्रवेश गर्ने क्रम समेत बढेको तथ्याङ्कले देखाएको छ। ठूला लगानीकर्ताहरू कर्जा लिएर सेयर बजार प्रवेश गर्ने क्रम अझै बढिरहेको केन्द्रीय बैङ्कले सार्वजनिक गरेको तथ्याङ्कले पुष्टि गरेको छ। ठूला तथा संस्थागत लगानीकर्ताको सक्रियता बढ्दा बजारले गति लिन सक्ने अनुमान लगाउन सकिन्छ। तर सर्वसाधारण लगानीकर्ताले भने जहिले पनि सबल वित्तीय सूचक भएका, लाभांश क्षमता राम्रो रहेका कम्पनीहरू छानेरै योजनाबद्ध ढङ्गले लगानी गर्दा जोखिम न्यूनीकरण गर्न सहयोग पुग्ने देखिन्छ। यस दिन 330 कम्पनीको 2 करोड 48 लाखभन्दा बढी किता सेयर कारोबार भएको छ। करिब 42 करोड रुपैयाँसहित NRN Infrastructure and Development Limited अग्र स्थानमा रहेको छ। यसैगरी दोस्रो र तेस्रो स्थानमा क्रमशः सप्तकोशी डेभलपमेन्ट बैङ्क र सिन्धु विकास बैङ्क परेका छन्। हस् त, आजलाई आइतबारको सेयर बजार सम्बन्धी जानकारी यति नै। भोलि फेरि सेयर मार्केट सम्बन्धी नयाँ जानकारी लिएर उपस्थित हुने नै छु। यदि तपाईँहरूलाई आजको मेरो यस जानकारी उपयोगी लागेमा मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्कार।